नमस्कार, म विकास आचार्य। फागुन 21 का लागि तोकिएको निर्वाचन एकै चरणमा सबै जिल्लामा हुन सक्छ कि सक्दैन नयाँ बहसको विषय बनेको छ। आजै मात्रै प्रधानमन्त्री सुशीला कार्कीले हिमाली केही जिल्लामा मौसमका कारणले दोस्रो चरणमा निर्वाचन गरिनुपर्ने हुन सक्छ भन्ने भनाइले थप एक प्रकारको बहस सृजना भएको छ। के एकै चरणमा निर्वाचन गर्न सकिएला? के छ मौसमको स्थिति? आज हामी अबको एक महिनापछि हुने निर्वाचनको लागि मौसम विभागले के कस्ता सम्भावनाहरूको खोजी गरेको छ र यसप्रति चाहिँ मौसम विभागले के कस्ता पूर्व तयारी र सूचनाहरू सङ्कलन गरेको छ भनेर बुझ्न जल तथा मौसम विभागमा आएको छौँ। र यतिखेर मसँग हुनुहुन्छ वरुण पौडेल, जो वरिष्ठ मौसमविद पनि हुनुहुन्छ। उहाँसँग हामीले मौसम विभागले के कस्ता खोजीहरू र सरकारलाई के कस्ता सुझाव दिएको छ भनेर प्रश्न गर्न आएका छौँ। सर, स्वागत छ तपाईँलाई कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद, नमस्कार।
प्रधानमन्त्रीले आज के भन्नुभयो भने एकै चरणमा निर्वाचन हुन सकेन भने हिमाली जिल्लाहरूमा दोस्रो चरणमा पनि गर्न सक्ने हुन सक्छ भनेर भन्नुभयो। भन्नुको मतलब तपाईँहरूसँग केही परामर्श वा तपाईँहरूको केही कुरा भएर प्रधानमन्त्रीले त्यो कुरा भन्नुभयो कि उहाँले पछाडिका केही पूर्वानुमानहरू गर्नुभयो जस्तो लाग्छ? तपाईँहरूसँग केही कुरा भयो सरकारसँग?
हामीसँग त पत्राचारहरू भइराखेको छ होइन। पत्राचार भन्नाले उता निर्वाचन आयोगबाट पनि होइन, यो त्यो बेलाको मौसम कस्तो रहन्छ निर्वाचनको बेलामा भनेर पनि एक हप्ता अगाडि जस्तो लाग्छ, लगभग 10-12 दिन भइसक्यो। त्यो पत्र आइसकेपछि चाहिँ हामीले चाहिँ हाम्रो के हुनसक्छ त पूर्वानुमान, हाम्रो क्षमता के छ भन्ने आधारमा चाहिँ हामीले तयार गर्दैछौँ पत्र होइन। आज पनि अलिकति त्यो विषयमा काम भइरहेको छ भनौँ, एक हप्तादेखि नै हामी त्यसमा लागिरहेका छौँ। र त्यसमा चाहिँ अब हामीले चाहिँ सायद 1-2 दिनमा चाहिँ हामीले चाहिँ निर्वाचन आयोगलाई चाहिँ पत्र पठाउँदैछौँ। अब जहाँसम्म लाग्छ प्रधानमन्त्रीजीले उठाउनु भएको कुरा चाहिँ अब अहिलेको समयमा पनि अगाडिको हप्ता होइन हिमपातहरू भइरहेको छ, अलिकति जाडो समय छ, त्यो बेला यदि त्यस्तो खालको केही भइदियो भनेपछि हामी निर्वाचन सार्न सक्छौँ भनेर भन्नुभएको होला होइन। त्यो एउटा स्वाभाविक पनि हो त्यो कुराहरू चाहिँ। तर अब हामीले पत्रमा पनि हामी जानकारी गराउँछौँ हाम्रो क्षमताहरू के छ होइन, हामी कसरी गर्छौँ भन्ने कुराहरूको बारेमा चाहिँ हामी गर्दैछौँ।
अब यति भनिसकेपछि फागुन 21 नै जोडौँ। फागुन 21 मा सरकारले निर्वाचन घोषणा गरेको छ एकै चरणमा, त्यसको तयारी पनि भइरहेको छ। अहिले तपाईँहरूले यहाँ अध्ययन गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा र त्यस दिनहरू चाहिँ केलाउँदै गर्दाखेरि कस्तो अवस्था देखिन्छ फागुन 21 गतेको समयमा?
नर्मली यसमा चाहिँ कस्तो छ भन्दाखेरि फागुन 21 भने अहिले पनि हाम्रो ठ्याक्क फागुन 21 को चाहिँ त्यति लामो फोरकास्ट त गरिँदैन होइन। नर्मली हाम्रो फोरकास्ट भनेको क्षमता भनेको 3 दिनको हो। अनि त्यसमा पनि अनि हामीले त्यो आउटलुक भनेर स्पेसल 7 दिनको चाहिँ एक दिन बिहिबारको दिनमा गरेर अनि हप्तामा चाहिँ कस्तो रहन्छ भन्ने हिसाबले त्यसरी गर्ने गरेको अवस्था हो। र साथसाथै अर्को लङ रेन्ज फोरकास्टमा जाँदाखेरि हामीले सिजनल आउटलुक कस्तो रहन्छ भनेर पनि त्यो निकाल्छौँ, विशेष गरेर मनसुनको समयमा र त्यस्तै चाहिँ हामी विन्टर जाडोको समयमा। र एउटा फोरकास्टको यो चाहिँ साइन्स मेकानिजम के हुन्छ, जति लामो समयमा चाहिँ हामीले फोरकास्ट गर्छौँ त्यो अलिकति वायुमण्डलको चाहिँ के अरे होइन, वायुमण्डल त गतिशील छ, त्यसले गर्दाखेरि त्यसको चाहिँ प्यारामिटरहरू चेन्जेस हुने त्यो कुराहरू पनि रहन्छ होइन, त्यति नमिल्ने चान्सेसहरू पनि हुन्छ। र अर्को कुरा चाहिँ यो सिजनल फोरकास्टमा चाहिँ के हुन्छ त भन्दाखेरि लामो समयमा एग्रिगेट निकालेको हुन्छ। जस्तो मनसुनमा चाहिँ यो 4 महिनाभित्रमा जुन जुलाई अगस्त सेप्टेम्बरमा चाहिँ कस्तो अवस्था हुन्छ भने टोटल वर्षाको चाहिँ मापन गरिन्छ। त्यसले गर्दाखेरि अगाडिको महिनामा सुक्खा भएर अगाडिको दिनमा फेरि लास्टको महिनाहरूमा पनि बढी पानी पर्ने त्यस्तो पनि हुन सक्ने हुन्छ। अब हामी जाउँ अब यो चाहिँ फागुनको कुरा गर्दाखेरि चाहिँ अब फागुनमा चाहिँ विशेष गरेर हाम्रो यो विन्टरबाट भनौँ न, यो जाडो यामबाट बिस्तारै चाहिँ गर्मी यामतिर चाहिँ सिफ्ट हुँदैछ। डिसेम्बर जनवरी फेब्रुअरी अर्थात् फागुनको 16 गतेसम्म चाहिँ हाम्रो जाडो महिना जाडो ऋतु अन्तर्गत पर्छ, विन्टर सिजन भन्छौँ हामी यसलाई चाहिँ। अब फागुनको 16बाट हामी बिस्तारै चाहिँ गर्मी समयमा लाग्दैछौँ। अब हामीले सर्सेस हेर्दाखेरि गर्मी समयको चाहिँ विशेषता भनेको के हो त भन्दाखेरि हाम्रो जस्तो चाहिँ पहाडी भूभागहरूमा चाहिँ होइन दिनभरि घामले तात्ने, त्यसपछि चाहिँ के अरे अलिकति गड्याङगुडुङको वर्षाहरू हुने होइन, बेलुका पख चैत वैशाखको जेठमा चाहिँ त्यस्तो हुन्थ्यो भने अब फागुनको सुरुको अवस्थामा छौँ हामी। त्यो भन्नाले अहिले नै घनघोर वर्षा हुन्छ यस्तो हुन्छ भनेर भन्न सक्ने अवस्था त छैन। तर त्यो हेर्दाखेरि चाहिँ अलिकति हामीले यही निर्वाचनलाई विशेष गरेर भनेर हाम्रो क्लाइमेट सेक्सन छ, त्यो सेक्सनले चाहिँ हाम्रो त्यो शाखाले चाहिँ अलिकति सानो मोडेल चलाएको छ। हामी कम्प्युटर बेसमा कुरा गर्नुपर्ने जुन लामो रेन्जको अथवा छोटो रेन्जको कुरा गर्दाखेरि पनि त्यो मोडेल फोरकास्ट यसो हेर्दाखेरि चाहिँ जुन फागुन जुन 15-16 गतेदेखि भनौँ न 10देखि चाहिँ हाम्रो जति निर्वाचन आयोगबाट चाहिँ हामीलाई चाहिँ माग भएको थियो फागुन 10 गतेदेखि 30 गतेसम्मको कस्तो छ अवस्था भनेर, त्यसलाई हेरेर हामीले मोडेल कम्प्युटर बेसबाट चाहिँ फोरकास्टहरू निकाल्दाखेरि चाहिँ विभिन्न मोडेलहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ECMWF European model होइन, जापानिज मोडेलहरू, अनि हाम्रो त्यो जुन लङ रेन्जको फोरकास्ट गर्ने मोडेलहरू छ त्यो हेर्दाखेरि त्यसमा के पाइयो त भने तापक्रम चाहिँ औसतभन्दा अलिकति बढी नै हुन्छ, त्यस्तो चाहिँ तापक्रम चाहिँ घट्ने खालको चाहिँ देखिँदैन होइन, बिस्तारै गर्मी यामतिर छ भन्ने छ। र वर्षा पनि त्यस्तो ठुलो नभए औसत वर्षा जति हुनुपर्ने त्यति हुन्छ। र यो चाहिँ यो ठ्याक्कै यही मिल्छ भन्ने छैन फेरि। अब जस्तो फागुन चैत वैशाख गर्मी याम त प्रशस्तै मात्रामा छ, त्यसो भएको हुनाले पछाडिको समय पनि बाँकी भएको हुनाले त्यति चाँडै चाहिँ गर्मी भइसकेको हुन्छ। तर यद्यपि त्यही टाइममा ठ्याक्क कुनै सिस्टम आइदिएर फेरि ठुलो पानी पर्ने पनि हुनसक्ला होइन, तर अब मोडेलको फेरि त्यति भर पर्ने हुँदैन लामो रेन्ज फोरकास्ट गर्दाखेरि। त्यसो भएको हुनाले अब अलिकति अहिले पनि हेर्दाखेरि चाहिँ अब हामी भनौँ न अब बिस्तारै चाहिँ अब माघ फागुनतिर जाने क्रममा चाहिँ अब पश्चिमबाट पश्चिम वायुको प्रभावले चाहिँ हिमाली क्षेत्रमा चाहिँ हिमपातहरू हुने त्यस्तो देखिया छ। त्यहाँसम्म जाँदाखेरि चाहिँ विन्टर सिजन चाहिँ सकिएको हुन्छ चुनावको डेटको कुरा गर्दा आसपासमा चाहिँ, त्यसले गर्दाखेरि त्यसपछि कति हुन्छ एउटा त्यो पार्ट भयो। अनि अर्को चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चुनावको लागि भनेर एक हप्ता अगाडिबाट भनौँ न, अहिले त अब एक महिना अगाडिदेखि नै मागिएको छ होइन, त्यो हाम्रो क्षमताले त्यति नमिल्ने चान्सेस हुन्छ। दिनु त हामीले एउटा आउटलुक चाहिँ दिन्छौँ, भोलि पर्सिमा चाहिँ पठाउँदैछौँ निर्वाचन आयोगलाई। र त्यो समयमा चाहिँ निर्वाचनभन्दा एक हप्ता अगाडिबाट हामी स्पेसल बुलेटिन निकाल्छौँ फेरि। अब भनौँ न अब 21 गते छ भनेपछि हामी चाहिँ 15 गतेबाट अथवा 12-13 गतेदेखि नै यो हप्तालाई गर्छौँ, प्रत्येक दिन चाहिँ स्पेसल बुलेटिन निकाल्छौँ, कहाँ कहाँ कस्तो अवस्था हुन्छ त्यो बेला पनि हामी चाहिँ अवेर गर्छौँ, त्यो किसिमले पनि पत्राचार गर्दै जान्छौँ त्यहाँबाट।
अब तपाईँले अघि भन्नुभयो यो लङ चाहिँ डिस्टेन्सको वा लङ टाइमको फोरकास्ट चाहिँ कतिपय अवस्थामा कतिखेर कुन सिस्टमले चाहिँ असर गर्छ, त्यसपछि त्यो बदलाव आउँछ, त्यो थाहा हुन सक्दैन भन्ने तरिकाले पनि तपाईँहरू एस्योर नभइकन त्यो कुरामा पस्नुहुन्न होइन। हेर्न सकिने चाहिँ कति समयदेखि कति समयको चाहिँ अलिक ठ्याक्कै हामीले हेर्न सक्छौँ। जस्तो कि हामीले यसअघि जुन बर्खामा हामीले गरेका फोरकास्टहरू मिलेका थिए होइन, कतिपय अवस्थामा सवारी साधन रोकौँ है त्यतिखेर चाहिँ वर्षा हुन्छ भन्ने बेला अस्ति हामीले रोक्यौँ, धेरै सेफ चाहिँ गऱ्यौँ लाइफहरू भनेको। त्योभन्दा अघिल्लो समय हामीले भन्दा भन्दै पनि राज्यले त्यतिखेर चाहिँ असावधानी अपनाउँदाखेरि धेरैवटा ज्यान पनि गयो भनेको यो हाम्रो फोरकास्टको चाहिँ फोरकास्ट गर्ने चाहिँ कसरी हो र कति समय चाहिँ एकुरेट हुनसक्छ?
हामीले चाहिँ विशेष गरेर यो 3 दिनको फोरकास्ट गर्छौँ अहिले एकुरेट जुन चाहिँ भन्नुभयो यहाँले चाहिँ, जस्तो अब सर्ट रेन्ज फोरकास्ट भन्छ कि, जस्तो अब सुरुमा चाहिँ 6 घन्टाको 2 देखि 6 घन्टा 8 घन्टासम्मको लागि हामी नाउकास्ट भन्छौँ तत्काल अहिलेको अहिले चाहिँ होइन। जस्तो छोटो रेन्ज हुरी बतास चट्याङहरू पर्दैछ भनेपछि त्यो दिनमा ल है यो ठाउँमा चाहिँ पश्चिमतिरबाट यो जिल्लाहरूमा चाहिँ असर छ भनेर नाउकास्ट भनिन्छ त्यसलाई। अब त्यसपछि चाहिँ के अरे 6 दिनपछि अब 1 दिन 2 दिन 3 दिनसम्मको सर्ट रेन्ज फोरकास्ट छोटो फोरकास्ट भयो। त्यसपछि 3 दिनदेखि 5 दिनसम्मको चाहिँ मध्यम खालको 7 डेजसम्मको चाहिँ हाम्रो चाहिँ मिडियम रेन्ज फोरकास्ट भन्छौँ। त्यसपछि चाहिँ 10 दिनभन्दा बढी भयो लङ रेन्ज फोरकास्ट होइन। त्यसपछि महिना दिनभन्दा बढी भयो सिजनल फोरकास्टतिर जानुपर्ने हुन्छ। र हामीसँग भएको उपकरण भनेको चाहिँ विभिन्न ग्राउन्ड बेस चाहिँ हाम्रो स्टेसनहरू छ होइन। हाम्रो चाहिँ 75 जिल्लामा हिमाल पहाड तराई सबैतिर चाहिँ स्टेसनहरू होइन, लगभग 600भन्दा बढी चाहिँ प्रिसिपिटेसनको चाहिँ रेनफलको स्टेसनहरू छ होइन। त्यसै 200-250भन्दा बढी चाहिँ हाम्रो क्लाइमेटिक स्टेसन तापक्रम सहितको स्टेसन छ। र ग्राउन्ड बेस स्टेसन साथसाथै चाहिँ हामीले यो राडारहरू अहिले विभिन्न क्षेत्रमा राखेका छौँ। अनि त्यसपछि हाम्रो चाहिँ अपरेट डेटाको लागि चाहिँ हामी चाहिँ सेटेलाइटहरू पनि हाम्रो हिमावारी जापानिज सेटेलाइट पनि त्यो युज गर्छौँ होइन। त्यसै चाइनिज सेटेलाइटहरू छ, त्यसबाट पनि डेटाहरू लिइराखेका छौँ। त्यो सबै डेटालाई विश्लेषण गर्दै प्रत्येक दिन चाहिँ हामी पूर्वानुमान गर्ने अवस्था छ अहिले चाहिँ। त्यसको लागि चाहिँ हाम्रो जस्तो भूबनौट भएको ठाउँमा होइन, सानो सानो चाहिँ छोटो डिस्टेन्समा पनि त्यहीँनिर भ्याली छ, त्यहीँनिर खोज छ, त्यही पहाड छ, त्यही उपत्यका छ भनेर सानो सानो स्केलको फेनोमेनाहरू चाहिँ सिस्टमहरू जेनेरेट हुनसक्छ। यहाँले जुन फागुन चैत वैशाखतिर भन्नुभयो, अझ त्यो बेलामा चाहिँ फोरकास्ट अझ बढी मिलाउन गाह्रो हुन्छ। किन भन्दाखेरि यहीँनिर कलङ्कीनिर पानी पर्छ, त्यो एयरपोर्टमा परेको हुन्छ, एकदम आइसोलेटेड सिस्टमहरू हुन्छ होइन। त्यो भएर सिजन बेसमा हुन्छ। जसरी यहाँले भन्नुभयो मनसुनको समयमा, यो विन्टरको समयमा अस्ति अगाडिको हप्तामा हिउँपात हुन्छ भनेको थियो, काठमाडौँ वर्षा हुन्छ हल्का भन्यो, त्यो किसिमको यहाँले पनि अनुभव गर्नु मिलेको भन्ने कुराहरू छ। त्यो सर्टेज फोरकास्टहरू हो, त्यसरी गर्छौँ। र सिजनलमा चाहिँ यो वर्ष जाडोयाममा औसतभन्दा कम पानी पर्छ भनेर भनेको छु, तापक्रम चाहिँ त्यस्तो बढी झर्दैन, औसतभन्दा केही बेसी नै हुन्छ भन्ने कुराहरू थियो। लगभग त्यही किसिमको फोरकास्ट पनि मिल्दै गएको अवस्था छ। त्यसो भएको हुनाले अब यो विभिन्न हामीसँग भएको रिसोर्सेसहरू, म्यान पावरहरू सबैलाई युज गरेर गर्ने कुराहरू छ। यसमा चाहिँ हामीले यसैको लागि भनेर विशेष मोडेल पनि रन गर्दैछौँ होइन। त्यसको पनि लगभग आउटपुट आएको छ, त्यसलाई हेरेर अब आज भोलि या पर्सिसम्ममा चाहिँ निर्वाचन आयोगमा पठाउँछौँ। त्यसो हुनाले अहिले समग्रमा भन्दाखेरि त्यो टाइम भनेको त्यस्तो तत्कालै चाहिँ अब भनौँ न अलिकति हाम्रो जाडोबाट गर्मीमा जाँदैछौँ, अब नर्मली त्यो समयमा चाहिँ थ्योरिटिकल्ली होइन, सैद्धान्तिक रूपमा कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ त्यो चाहिँ बढी तापक्रमहरू बढेर एकैताली हुरी बतासहरू त्यस्तो आउने अहिले तत्कालै यो छ भनेर भन्न सकिँदैन। तर बिस्तारै चाहिँ अब जाडोबाट गर्मी समयमा जाने बेला बिस्तारै तापक्रमहरू बढ्दै जाने, दिनभरि तात्ने जमिन होइन, बिस्तारै चाहिँ बेलुका पख चाहिँ हुरी बतासहरू आउने पनि हुनसक्छ। लोकल सिस्टम भन्छौँ हामी, ठाउँ ठाउँमा भनौँ न, पोखरा, बागलुङ त कहीँ पनि मैले जिल्लाको नामले होइन, त्यस्तो हुन्छ भने अब कहिलेकाहीँ चाहिँ अलिकति वेस्टर्न डिस्टर्बेन्स पश्चिमबाट पनि आइदियो भने त्यो पश्चिमी हिमाली क्षेत्रमा हिमपातहरू पनि हुन सक्ने सम्भावना त रहन्छ, जस्तो आजभोलि भएको जस्तो। तर अहिले नै ठ्याक्कै यो समयमा 21 गते वा 15 गते कस्तो हुन्छ भनेर त्यो भन्न सकेर त्यसलाई नै आधार बनाएर हामी गर्न सक्दैनौँ। अहिले चाहिँ हामी चाहिँ त्यसरी भन्न सकिन्छ।
सर, हामी प्राविधिक रूपमा कति स्ट्रङ छौँ? जस्तै कि कतिपय वैदेशिक विदेशी एजेन्सीहरूले चाहिँ करिब 3 महिनासम्मको पनि फोरकास्ट गरेको हामी पाउँछौँ, त्यो कति फ्याक्टमा आधार हुन्छ, फ्याक्चुअल पक्का कति हुन्छ? र यस्तै स्थितिमा पनि हामीले उहाँहरूसँग कन्सर्न गरेर हाम्रो स्थिति के हुनसक्छ भनेर हामी क्रस बाउन्ड्री चाहिँ त्यो खालका चाहिँ इन्फर्मेसन आदान प्रदान गर्ने कुराहरूमा हामी सक्छौँ कि त्यो खालको हामीले त्यो अपनाएका छैनौँ? के हुन्छ सर यसमा?
त्यो पनि गर्न सकिन्छ होइन। तर एउटा कुरा के छ भन्दाखेरि हाम्रो जस्तो भूबनोट भएको ठाउँमा विभिन्न मोडल अघि हामीले भन्यौँ नि, हाम्रो पनि मोडलहरू जस्तो जापानिज मोडलहरू, ECMWF मोडलहरू, युरोपियन मोडलहरू त्यो हामी युज गर्छौँ। त्यो गर्ने क्रममा चाहिँ हाम्रो जस्तो भूबनोटमा चाहिँ त्यो सबैतिर ठ्याक्क नमिल्न सक्छ, किन भन्दाखेरि जियोग्राफिकल हाम्रो चाहिँ रिजोल्युसन कति छ मोडलको होइन, ती कुराहरूले भर पर्छ। कतिपय ठाउँमा चाहिँ प्लेन एरियाहरू हुन्छ, एउटै समतल ठाउँहरू हुन्छ, त्यो मोडल अझ त्यहाँ भेरिफाई हुन्छ होइन। त्यो हुनाले हामीले मोडलहरू भेरिफिकेसन गर्ने क्रममा चाहिँ विशेष गरेर यहाँले भनेको जस्तो मनसुनको समयमा, यो जाडोको समयमा अझ बढी मोडल फोरकास्टहरू मिलेको अवस्था छ भने यो जुन हामी प्री मनसुन सिजन भन्छौँ फागुन चैत होइन, त्यो समयमा चाहिँ अझ त्यो मोडलले सानो सानो ठाउँमा डेभलप हुने जुन सिस्टमहरू छ, यो हाम्रो लोकल लेभलको सिस्टमहरू, त्यो सिस्टमलाई चाहिँ मोडलले पनि ट्र्याक गर्न सक्दैन, त्यो मोडलको आफ्नै किसिमको प्रब्लम हुन्छ होइन। त्यस हुनाले ती कुराहरू छ। यहाँले भनेपछि हामीले चाहिँ के अरे अब बाहिरबाट चाहिँ अरू संस्थाहरूसँग चाहिँ गर्ने कुराहरू त हाम्रो विभिन्न किसिममा चाहिँ त्यो भइराखेको हुन्छ। हाम्रो चाहिँ ट्रेनिङहरू आदान प्रदान होइन, त्यो कुराहरू चाहिँ सेयरिङहरू हुन्छ, त्यो हामी डेफिनेटली गर्छौँ।
अन्तिममा सर, जस्तै कि तपाईँले भन्दै गर्दा फागुन 21 वा 10देखि 30सम्म यो करिब 20 दिनको समयमा चाहिँ तत्काल हामीले हेर्दाखेरि वा हामीले अहिले यसको चाहिँ पूर्वानुमान गर्दा तापक्रम बढ्दै जाने, वर्षा कम हुने जुन अहिलेको सिचुएसन देखिएको छ, यो करिब अहिले तपाईँले हामी कुरा गर्दै गर्दाखेरि 1 महिना पछाडिको फोरकास्ट हो यो, होइन? यसमा परिवर्तन हुन सक्छ कि सक्दैन वा यसैलाई आधार मानेर चाहिँ ढुक्क हुने स्थिति छ कि छैन?
यसैलाई आधार मानेर ढुक्काउने स्थिति छैन होइन। आपतकालीन तत्कालको अवस्थामा भइहाल्यो भनेपछि होइन, भनौँ न मतदान स्थललाई कसरी गर्ने त्योमा चाहिँ हामी चाहिँ ब्याकअपमा चाहिँ बसिराख्नुपर्ने हुन्छ होइन। र यस अहिले नै ल चाहिँ ठुलै हुरी बतास सबै छ, भयङ्कर पानी पर्छ भनेपछि त्यो अवस्था पनि छैन होइन। त्यसले गर्दाखेरि हामीले अब त्यो बेलामा विशेष बुलेटिन जारी गर्ने भनौँ न, एक हप्ता अगाडिबाट त्यसलाई चाहिँ ट्र्याक गर्ने कुराहरू हामी गरिरहेको छौँ। नियमित चाहिँ के अरे होइन, सम्बन्धित निकायहरूसँग, स्टेक होल्डरसँग हाम्रो चाहिँ सम्पर्कहरू भइरहेको छ। इभन निर्वाचन आयोग होइन, हाम्रो चाहिँ तत्त निकायहरू, जिल्लाको सिडिओ साहबहरू होइन, सबैसँग भइराखेको हुन्छ। त्यो बेला पनि हामी रेगुलर यसैलाई क्लोजली वाच गर्दै जान्छौँ होइन। भनौँ न आजैबाट सुरु भइसक्यो भनौँ न वाच गर्ने काम चाहिँ, किनभने निर्वाचन आयोगले त्यो फोरकास्ट मागिसके पछाडि हामीले चाहिँ त्यहाँ दिनुपर्छ भनेर नै लगभग 4-5 दिन अगाडिबाट हामी त्यसैमा लागेको छौँ। भोलि पर्सिमा चाहिँ हामी त्यो रिप्लाईहरू गर्दैछौँ भनौँ न, यो खालको चाहिँ हाम्रो क्षमता चाहिँ यसरी गर्दैछौँ भनेर त्यहाँ गर्ने कुराहरू भइरहेको छ। त्यसमा पनि यहाँले भने जस्तो मोडलहरू हेर्दै जाने होइन, त्यसलाई चाहिँ अपडेट गर्दै जान्छौँ हामीले पनि। त्यस्तो फेरि फर्दर चाहिँ अपडेटेड केही भयो भने फेरि त्यो सूचनाहरू गर्छौँ। अहिले तत्कालै भन्दाखेरि एउटा थोरै समयको पनि मोडल हामीले चलाउँदा स्पेसल यो हामीले खास प्रि मनसुनको गरेको त होइन, हाम्रो चाहिँ जलवायु शाखाले चाहिँ अलिकति हेर्दाखेरि चाहिँ निर्वाचनलाई गरेर हाम्रो चाहिँ क्षमताले भ्याएछ कति गर्न सकिन्छ भन्ने कुरो मोडल चलाउँदाखेरि चाहिँ तापक्रम चाहिँ औसतभन्दा अलिकति केही बेसी छ भन्नुको मतलब त्यति जाडो चाहिँ हुँदैन होइन, अब गर्मी पनि लाग्दै गरेको अवस्था छ, एउटा त्यो भयो। र पानी पर्ने चाहिँ औसत वर्षाहरू भनेको छ, जस्तो कोही ठाउँमा चाहिँ अब त्यो फागुनको महिनामा चाहिँ 1 मिलिमिटर, 1.5 मिलिमिटर हल्का वर्षा त्यो पनि त्यति नै हुन्छ, नर्मल नै मानेको छ। तर ठ्याक्कै नर्मलै हुन्छ भने एउटा चाहिँ त्यो त नर्मल भ्यालु भयो होइन, मोडल निकाल्यो त्यो नर्मल भ्यालुसँग चाहिँ आसपासमै रहन्छ भन्ने कुराहरू छ। त्यसो गर्दाखेरि त्यो समय त्यस्तो ठुलो खालको वर्षा चाहिँ देखाएको छैन, तर पनि वर्षा त फेरि अलिकति केही पऱ्यो भने डिस्टर्ब पनि हुन सक्ने होला होइन। तर यसैलाई आधार मानेर गर्दैन, हामी अपडेट गर्दै जान्छौँ। त्यो भन्नाले निरन्तर फलोअप गर्ने होइन, त्यो खालको कोअर्डिनेसन चाहिँ गर्दै जानुपर्ने हुन्छ।
यो अहिले तपाईँले भन्नुभएको कुरा, यो जुन अहिले पछिल्लो भन्नुभएको कुरा, यो पहाडी क्षेत्रको मात्रै कुरा हो कि यो ओभरअल
समग्र ओभरअल देशभरिको कुरा भयो यो चाहिँ, ओभरअल देशभरिको चाहिँ मोडलले त्यसरी हेरेको छ, ओभरअल देशभरिको कुराहरू हुन्छ।
देशभरि कुरा?
पहाडमा जति चाहिँ तापक्रम थियो त्योभन्दा औसतभन्दा बढ्ने, गर्मीमा छ भने गर्मीमा बढ्ने। अब तराईमा चाहिँ फागुन महिनामा भनौँ न एक किसिमलाई 25 डिग्री थियो भने अब 25, 26, 27 पनि पुग्ला त्यो समयमा चाहिँ। अब तर भनौँ न अब अलिकति हिमालतिर भनौँ न पहाडी भूभागमा चाहिँ जाँदाखेरि काठमाडौँमा चाहिँ के अरे भनौँ न त्यो समयमा चाहिँ अब 20 डिग्री थियो भने 22-23सम्म पुग्ला, औसतभन्दा बढी होला, औसत एउटा 20 डिग्री भयो भने होइन, त्यसरी चाहिँ भनेर बुझ्न सकिन्छ त्यो न्यूनतम पनि, रातिको तापक्रम पनि र दिउँसोको तापक्रम पनि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।
हामीसँग हुनुहुन्थ्यो वरुण पौडेल, उहाँ जल तथा मौसम विज्ञान विभागको वरिष्ठ मौसमविद। हामीले निर्वाचन लक्षित मौसमको स्थिति पूर्वानुमान के हो भनेर हामीले उहाँसँग कुरा गऱ्यौँ। अहिले नै यो एक महिना अगाडिको फोरकास्ट चाहिँ विश्वव्यापी अभ्यासमा हेर्ने भने यो कम हुन्छन्, यो चाहिँ विभिन्न कुराले प्रभाव पारेर एकैछिनमा पनि मौसममा बदलाव आउने हुँदा यसको चाहिँ पूर्वानुमान अत्यन्तै जटिल हुन्छ। तथापि उहाँले त्यस समयमा औसतभन्दा केही तापक्रम वृद्धि हुने र वर्षा पनि कम, औसतभन्दा कम हुने भनेर जुन जानकारी दिनुभएको छ, यसैलाई नै आधार मानेर सम्भवतः निर्वाचन आयोगले सरकारले थप तयारी त गर्ने नै छ। यसबिचमा पनि थप केही हुने बदलावको विषयमा त हामी तपाईँहरूसँग जोडिने नै छौँ। समय र संवादका लागि सरलाई पनि धन्यवाद। कान्तिपुर सँगै रहनुहोला।